यदि तपाईँ शमशानमा जाँदै हुनुहुन्छ भने तपाईँलाई केही आउँदैन भने पनि कि शिव कवच अथवा चाहिँ हजुरले दुर्गा कवचको पाठ गरेर जानुहोस्। अब त्यहाँ शमशानमा कुनै पनि चिजले अब तपाईँलाई छुनेवाला छैन। तर इम्पोर्टेन्ट चिज के छ त भन्दा तपाईँ डराउनु भयो भने तपाईँले एट्र्याक्ट गर्नुहुन्छ ती चिजहरूलाई चाहिँ।
त्यो कवच आफूसँग भए पनि हामी डरायो भएन।
तपाईँले डराउनु चाहिँ भएन, होइन? अर्को कुरा मान्नुहोस्, यदि तपाईँसँग गुरु छैनन् भने अहिलेको लागि स्टार्टिङमा तपाईँले शिवलाई नै गुरु मानेर अथवा बाबा गोरखनाथलाई नै गुरु मानेर मैले तपाईँलाई गुरु माने, अब मलाई अगाडि कुन गुरुसँग भेटाउने हो र जबसम्म चाहिँ अर्को चाहिँ रियल लाइफमा गुरु भेटिँदैन तबसम्म मैले तपाईँलाई नै गुरु मानेर चाहिँ यो हरेक चिजहरू गर्छु भनेर तपाईँले गर्न पाउनुहुन्छ। त्यसलाई चाहिँ हाम्रो चाहिँ भन्नुहोस् न नर्मल ल्याङ्ग्वेजमा जसले चाहिँ भुइँफुट्टा भनिन्छ क्या हामी चाहिँ। भुइँफुट्टा भनेको चाहिँ त्यो नलेज आफ्नो आफैमा चाहिँ क्रिएसन भएको भनेको तपाईँको चाहिँ रियल लाइफमा गुरु भेटिनुभन्दा पहिला पनि ए ल मैले चाहिँ जबसम्म गुरु भेटिँदैन तबसम्म मैले साधना गर्दिनँ भनेर बस्नुभयो भने तपाईँ कहिले पनि हजुरले गुरु भेटिनुहुन्न।